हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु। स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि आज चाहिँ देख्न सक्नुहुन्छ मौसम एकदम जाडो जाडो छ होइन, जाडो महिना सुरु हुन लागेको जस्तो छ। अब चाहिँ आज चाहिँ पानी पर्छ भनेको छ अहिले नेक्स्ट 1 आवरबाट होइन, पर्छ कि पर्दैन थाहा छैन। अहिले चाहिँ बिहानको 9 बजिसक्यो होइन, यस्तो छ आकाश पुरै कालो, नत्र त अरू बेला 9 बजे क्या टिरिक्क घाम लाग्थ्यो, बिहानै 6-7 बजे घाम लाग्ने। आज चाहिँ डह्रै पानी पर्छ जस्तो छ होइन, मौसम पनि एकदम राम्रो सुतुम सुतुम जस्तो छ। म चाहिँ अघि कति 8 बजीतिर उठेको थिएँ अनि जिम जाउँ कि भनेर सोचेको अहिले एकछिन, तर फेरि अहिले एकछिन बाहिर मिटिङमा जानु छ एउटा सानो, अनि फेरि जिउ लोसे हुन्छ कि भनेर जाउँ कि नजाऊँ भनेर सोचिरहेको छु। गइदिउँ जस्तो त लागिरह, नत्र बेलुका जानुपर्छ। अब अहिले गए आनन्द हुन्छ होला, बेलुका आएर सुत्न पाइन्छ भनेर सोचेको, तर होइन अब बेलुकै जानु पऱ्यो। अहिले फेरि जिम गएर थाक्यो भने दिउँसभरि केही गर्नै सक्दैन क्या फेरि मैले। कहाँ कहाँ अहिले बाहिर एकछिन जानु सक्यो त्यहाँ मिटिङमा, फेरि निद्रा लाग्छ त्यहाँ, बरु नुहाउन चाहिँ जान्छु होइन, नुहाइधुवाइ गरेर खाजासाजा खाएर अनि रेडी हुन्छु। अहिले मेरो मिटिङ चाहिँ त्यस्तै 11:30 12 बजीतिर छ, अनि म 11 बजीतिर निस्किन्छु, अनि 2 बजीतिर भ्याउँछ, 12 बजीतिर सायद 2 बजीतिर भ्याउँछ, खोइ कति टाइम लाग्छ थाहा छैन। अनि मेरो यहाँ साथीलाई काम पनि मागिदिनु छ क्या, त्यहाँ एक दुईजना मान्छेहरूसँग भेट्नु छ, नयाँ मान्छेहरूसँग काम छ कि भनेर यसो सोधिदिनु छ। त्यही हो, आज धेरै दिनपछि पानी पर्नेवाला छ, अब जाडो महिना सुरु हुन्छ बल्ल, दिनकै पानी पर्छ होला। भोलि पर्सि नै पानी त देखाइरहेको छ, तर के हुन्छ थाहा भएन। आज चाहिँ एकदम चिसो चिसै छ होइन, यता यता रुख हल्लिरहेको डेन्जर। हाम्रो यहाँ घर अगाडि चाहिँ रुख खसे खसे गर्छ, खै भाँचिएर कति अस्ति नै कति भाँचिएर खस्दै थियो। जाडो छ, अब जान्छु म भित्र, नुहाइधुवाइ गर्छु अनि त्यसपछि रेडी हुन्छु है त। See guys, I love you. So guys, म चाहिँ भर्खर सावर लिएर निस्केको होइन, अब ब्रेकफास्ट बनाउनुपर्छ, ब्रेकफास्ट बनाएर खाने हो गुम्की गुवाम, अनि त्यसपछि दिनको सुरुवात हुन्छ, अनि लाग्नुपर्छ होइन, धेरै कुराहरू गर्नु छ। यहाँ मान्छेलाई असाइनमेन्टहरू नि गर्नु छ, असाइनमेन्टमा प्लेजरिजम भन्ने चिज नि लागेछ मलाई चाहिँ यहाँनिर होइन। अहिले त्यो चाहिँ म एकछिनमा देखाउँछु मेरो ल्यापटपमा, असाइनमेन्टहरूमा प्लेजरिजम लागेको छ होइन। त्यो फ्ल्याग हटाउनलाई अनि $50 कति तिर्नुपर्छ भन्दै थियो, अनि मैले रिक्वेस्ट गरेको छु यत्तिकै हटाइदिनु भनेर। अब खै के हुन्छ होइन, हेरौँ। त्यही हो, पानी पर्छ, पऱ्यो भने फेरि छाता कहाँ थाहा छैन, जस म निस्केपछि चाहिँ पानी परोस् क्या, अनि मलाई सजिलो हुन्छ। त्यही हो, अब ब्रेकफास्ट बनाऊँ टक्क। के बनाउनु लाग्थेँ मैले बिर्सेँ, मैले टोस्ट अनि स्क्राम्बल एग त्यति खाऊँ होइन। दुध छैन, दुध सकेको, दुध लिन जानुपर्ने छ। दुध त्यहीँ अगाडि पसलमा पाउँछ, तर मलाई जानै अल्छी लागिरहेको, हिँड्नुपर्छ अहिले, उहाँ जाडो छ नि त। त्यही हो, ल अब चाहिँ म खाजासाजा बनाउँछु, टक्क ब्रेकफास्ट खान्छु अनि त्यसपछि आफ्नो बाटोतिर लाग्छु होइन। See guys. Guys, मेरो चाहिँ ब्रेकफास्ट पनि रेडी भइसक्यो, टोस्ट बनाएर अनि स्क्राम्बल एग बनाएको थिएँ होइन। एग चाहिँ अलि धेरै नै फ्राई भएछ, त्यो धेरै ऊ भएर प्यान ओभर हिट भएर होइन। अलरेडी त्यसमा टोस्ट बनाइरहेको थिएँ अनि त्यसमा सेलाउन नपाएँ मैले, तेल हालेर अनि हल्का तेल हालेर अनि सिधै बनाउन स्टार्ट गरिदिइसकेको थिएँ क्या, त्यही भएर ओभर हिट भएछ, के अरे अलिकति बढी कुक भएछ, तर केही छैन, खाने हो अब चट्ट लाएर खाने हो। अनि त्यसपछि आफ्नो बाटो लाग्ने हो, कामतिर जानु, के अरे काम भन्न आएछ, मिटिङमा जानु छ। अनि घर सर सफाइ नै गर्नु छ, बेलुका आएर जिम नि जानु छ। पानी पर्छ जस्तो छ, एकदम जिउ दुखिरहेको क्या। अब फेरि जहाँ गएँ नि फेरि बेलुका आएर एकछिन आधी घन्टा भयो नि जिम गर्छु मैले चाहिँ होइन। अनि मुख पनि धेरै बारिरहेको छु, मतलब बाहिरको फास्टफुडहरू अलिक कमै कमै भन्दा नि लगभग बन्द नै गरिसकेँ होइन। त्यही हो, अब चट्ट खाम, दिनको सुरुवात राम्रोबाट भइसक्यो, आनन्दले दिन सुरुवात गरौँ, आनन्दले खतम गरौँ। अनि त्यही हो, अब बाँकी कुरा गर्दै गरौँ ल। अब चाहिँ म खान्छु टक्क लाएर है त गाइस। ल्याम्म ल्याम्म। म चाहिँ रेडी भएर बसिसकेँ अनि यहाँनिर बस कुर्दैछु। अनि पानी पनि पर्दैछ अलिअलि, पानी पर्न सुरु भइसक्यो, जाडो जाडो छ। अनि जानुपर्छ होइन, 11:30 बजी भइसक्यो, ढिलो हुन्छ फेरि। कति घन्टामा आइपुग्नु भनेको 12 बजीतिर, अनि चाहिँ 5-10 मिनट ढिलो हुन सक्छु भनेको छु मैले होइन, तर केही टेन्सन छैन। अब हामी जान्छौँ होइन, पुरै रेडी भइसक्यो, रेड पिङ्क पिङ्क लगाएर हिँड्छ बाहिर। ए अब नयाँ मान्छेहरूलाई भेटौँ, कामको कुरा गरौँ, अनि घर गएर जाऊँ, त्यही हो। त्यही गाइस, थियो। अनि घर गएर त असाइनमेन्ट गर्नुपर्छ, अनि प्लेजरिजम लागेको कुराहरू ग्रोसरी लिस्ट गरेको छु मैले होइन। अनि अहिले चाहिँ So ready, see guys. Guys, म चाहिँ फाइनली बसबाट ओर्लिसकेँ, अब जाँदैछु। अनि आज चाहिँ भयो भने यहाँ नेपाली के अरे यो ग्रोसरी स्टोर छिर्नुपर्छ। नयाँ ग्रोसरी स्टोर खोलेको मुस्ताङ भन्ने। अगाडि अस्ति चाहिँ मैले खसीको मासु लिएर गएको थिएँ, मिठो थियो खसीको मासु। अब आज पनि जाडो जाडो छ, भयो भने खसीको मासु लिएर जानु पर्ला होइन। खसीको मासु र झोल भात हान्नुपर्छ च्याट्ट। अस्ति त सागसँग खाएको थिएँ, खसीको मासु साग दाल भात हाने, दाल भात होइन भात खसीको मासु झोल अनि साग पानी पनि पर्दैछ ठिटाएर अलिअलि होइन। त्यही हो, जाडो जाडो छ। अब जाऊँ, आफ्नो काम सकाम पहिला के के छ, त्यसपछि अनि घरतिर लाग्नुपर्छ। अनि त्यही हो, आज एउटा फिलिपिनो साथी आउँछु भन्दै थियो बास्केट खेल्नलाई, हेरौँ बेलुका के हुन्छ। अब अहिले चाहिँ see guys, love you. So guys, finally मेरो सबै मिटिङ सिटिङ नै सकियो। अब म घर जाँदैछु, भोक लागिसक्यो। अलमोस्ट 1:30, 1:30 त भइसक्यो, 2 बज्न लागिसक्यो अलमोस्ट होइन। त्यही हो। अनि भोक लागिसक्यो मलाई, घरमा अब खाना बनाएको कि छैन थाहा छैन, त्यही भएर न्यान्डोजबाट स्यालेड लिएर जाँदैछु। म चाहिँ न्यान्डोजको स्यालेड मनपर्छ, आजकल म धेरै स्यालेड खाने भएको छु, जिम जान थालेपछि होइन, हल्का फुल्का मुख बार्दैछु होइन। स्यालेड मिठो लाग्न थाले किनकि पहिला त म घाँसफुस त केही पनि खान्न थिएँ होइन। म त एउटा साग पऱ्यो भने नि भातमा टिपेर खान्थेँ होइन। आजकल चाहिँ खान थालेको छु होइन। लेटसहरू चाहिँ हल्का मिठो लाग्न थाले के भएर त्यस सागपात चाहिँ अलिअलि भए पनि खान्छु। त्यो फिटिक्कै नखाने होइन, पहिला त नेपालमा हुँदा त फिटिक्कै खान्न थिएँ, अहिले बरु अलिअलि खान्छु। यो कस्तो मिठो हावा चलेको दामी शीतल चिसो, जाडो जाडो पनि छ, केही छैन। आजको मौसम एकदम राम्रो छ, जाडो महिना सुरु भयो जस्तो छ। राम्रो नि लाग्छ, नराम्रो नि लाग्छ जाडो महिना आउँदा। राम्रो चाहिँ धेरै कपडा लाउन पाइन्छ, राम्रो राम्रो कपडा जाडो महिनाको छ भने पाइन्छ। फेरि यस्तो जाडो हुन्छ, बिहान बिहान उठ्नै मन लाग्दैन नि त, त्यो पनि अर्को रिजन छ होइन। अनि त्यही हो, गर्मी महिना चाहिँ अब लास्टै गर्मी हुन्छ, त्यही भएर मन पर्दैन, के गर्नु अब, यस्तै छ जिन्दगी। अब रोड क्रस गरौँ हामी, गएर जिम जानुपर्छ, बिस्तारै खाली हो टक्क लाएर। अनि त्यसपछि एकछिन बसेर फेरि अनि अहिले बेलुका चाहिँ मेरो एउटा फिलिपिनो साथी आउँदैछ, अनि फिलिपिनो साथीसँग बास्केट खेल्न जाने हो। ए गाइस, ल अब चाहिँ म घरतिर लाग्छु, बाइक कुरा गर्दै गरौँला होइन। मलाई गर्मी भइसक्यो यहाँ हिँड्दा हिँड्दा, बसमा गएर अब बस चढौँ। अनि त्यही हो, यस्तो कुरा त भइरहन्छ होइन। सो गाइस, म चाहिँ घर आएर लुगा सुगा फेरेर अब जिम जाँदैछु। जिम गरेर आउँछु अनि सलाद खान्छु, अनि सलाद खाएपछि अनि बास्केट खेल्न जानुपर्छ।
मेरो साथीले मेसेज गरिसक्यो, "I'm on the way bro, I'm coming" भनेर। "Okay bro, I see you" भनेर भनेको छु। आउँदै गर्छु। हामी जिम गरेर जाने, अनि त्यसपछि खेल्ने, अनि आएर घर आएर सुत्नुपर्छ, अनि असाइनमेन्ट पनि गर्नु छ होइन। त्यही हो। अरू भने यस्तै हो। अब यहाँ रेन्ट सेन्ट पनि तिर्नुपर्ने छ। आज रेन्ट तिरिहाल्नु पऱ्यो। यहाँ मेसेज आयो होइन। See guys. Guys, gym SIM गरेर सक्यो, आधी घन्टा जति गरियो। आज धेरै गर्न पाइएन किनकि त्यो साथी आइसक्यो। अब हामी बास्केट खेल्न जान्ला। बास्केटमा त अन्डा आइसक्यो। यस्तो थोत्रो बल केमार्टबाट किनेको थियो हामीले, 5-10 डलरै कति एउटा बास्केट बलै मगाउनु पर्ने बेला भयो। अब 35-40 डलरको एउटा। अब अहिले पैसा भएपछि मगाउँछौँ। अब अहिले छु जुला पैसा जुला कता जुला जुला पैसा नो पैसा। त्यही हो। अब हामी जान्छौँ बास्केटबल खेल्न, अनि बास्केटबल खेल्छौँ त्यहाँ। अनि मेरो साथी आइसक्यो, अघि मेसेज गरेको मलाई। मैले पर्खिँदै गरेँ भनेर भनेको थिएँ, पर्खिरह होला। जाउँ अब खेल्नलाई जाने हो, बास्केटबल खेल्ने हो अब, अनि रमाइलो गर्ने हो। त्यही हो। बाई बाई साथीहरू।
Short short.
So guys, हामी चाहिँ बास्केट खेलेर जाँदैछ। मैले अर्को साथीलाई देखाउन पाइएन, थाकेर चुर भइसकेको थियो। कहाँ फोन बोक्दै हिँड्नु। ल, डेढ घन्टा खेलेपछि हामी घर जाँदैछ। मैले अँध्यारै परिसक्यो, उज्यालोमा निस्केको हामी। तर खेलियो, यस्तो थकाइ लागिरह, सुत्ने हो ड्याङ ड्याङ लगाएर। खाजा खाएको छैन यार अहिले त म। खाजा खानुपर्छ। यस्तो हेलचेक्राइ गर्नु हुँदैन होइन, दुब्लाउने हो भन्नेमा। अब गएर स्यालेड चाहिँ पड्काइहाल्ने हो, अनि राजमा र केरा उसिनेर डिङ कि ड्याङ बजाइहाल्ने हो, अनि भुँडी फुट्ने गरेर। अब भोलि 2-3 दिन पानी पर्छ अरे, के गर्ने हो अब। जाडो जाडो सुरु हुन लाग्छ, हावा चल्दा अहिले नि चिसो टाउकोमा हान्छ सिधै। मैले फेरि ज्याकेटै नलिकन आएको थिएँ। त्यही हो होइन। अब घर जाने, सुत्ने हो। हामीतिर त्यस्तो सुनसान हुन्छ यार बेलुका भयो नि। दिउँसो मात्र क्या बिजी हुने अफिस टाइम, किनकि अफिसहरू छ नि त यता वरिपरि। बेलुका यस्तो सुनसान हुन्छ। र साथीहरू, घर जाने हो, नुहाउने हो, अनि सुत्ने हो झ्याप्प लाएर है त। सिया। हामी चाहिँ फाइनली घर आइसक्यो होइन। अब म चाहिँ नुहाउनु जानु लगाएको। नुहाएर आएर एकछिन असाइनमेन्ट गर्ने हो होइन। अनि हाम्रो यहाँनिर पाक्दैछ राजमा र केराउ उसिनेको, अब खाने हो त्यो। अनि तारक मेहता हेर्दैछन् सोल्टी चाहिँ। म चाहिँ नुहाएर आइहाल्छु, अनि असाइनमेन्ट गर्न लाग्नुपर्छ होइन। त्यही हो। See guys. Guys, म चाहिँ फ्रेस भएर आइसकेँ होइन। अब चाहिँ हामी स्यालेड खान लाग्छौँ। हाम्रो स्यालेड होइन। अब स्यालेड खाने हो। बिहानदेखि त्यो टोस्ट खाइदेखि केही खाएन। के खाइस् तैँले बिहान?
केही न केही।
र खान्छस्?
के अरे?
र खान्छस्?
के खान्छु हो अरू चाहिँ?
अनि दिउँसभरि घरमा बस्ने मान्छेले त के खायो होला नि त। यस्तो छ, एक दिन छुट्टी पाउँदा नि संसार घुमेर आउनुपर्छ हौ। के साह्रो गोरो देखाएको आइफोनमा। त्यही हो। अब बिहान टोस्ट खाइदेखि केही खाएन। अब स्यालेड खाने हो टक्क लाएर। त्यहाँ सिटी लाग्दैछ अर्कोमा होइन, त्यो अहिले सुत्ने बेलामा खाने हो। झ्याप्प सुत्ने हो। भोलि बेलुकाबाट फेरि काममा जानु छ। आज मन्डे कि ट्युसडे? ट्युसडे। भोलि वेन्सडे, फेरि थर्सडे, फ्राइडे, फ्राइडेबाट फेरि कलेज, वेन्सडे, फ्राइडे। टाइम गएको त थाहा नै हुन्न क्या। त्यो हो। अब चाहिँ मैले खानातिर लागेँ, मैले कुरा गर्दै गरौँ ल। सो गाइस, अब चाहिँ म असाइनमेन्ट गर्न लागेको होइन। यहाँ हेर्न सक्नुहुन्छ, म चाहिँ यहाँनिर प्लेजरिजम लागेको छ क्या। सब च्याट जिपिटीबाट हान्दै थियो नि, त्यही भएर फ्ल्याग लागेको छ होइन। अब चाहिँ असाइनमेन्ट गर्नुपर्छ एकछिन। पर्सि मे 5सम्म टाइम देखाएको क्या सबमिट गर्नलाई, अनि त्यही भएर यो भ्याउनु पर्ने छ। एकछिन भ्याइरहेको छु। अनि यो बुक पनि भर्नुपर्ने छ होइन। ह्यान्डराइटिङ यस्तै हो। यो चाहिँ कुकरी गर्दाखेरि, ट्रेनिङ गर्दाखेरि दिन्छ नि यो चाहिँ बुक।
यो बुक भर्दैछु, स्टिल बाँकी छ होइन। 50 पेज कि कति भर्नु छ, भर्खर 30 कि 31 पेज भर्यो। आज चाहिँ 40सम्म भरेर भ्याउनु पऱ्यो। आज फेरि रियल म्याड्रिडको गेम रहेछ, 3 बजे छ होइन। धन्न भोलि बेलुका काम छ, बिहान काम छैन, हेर्छु होला सायद आज चाहिँ, किनकि अस्ति नैको क्वार्टर नि हेरेको थिइनँ मैले। अस्ति हेर्ने हो। यस्तो ज्यान दुखेको छ, भोक पनि लागेको छ, राम्रो नखाएर होला ज्यान दुखेको छ लास्टै। जिम गऱ्यो 45 मिनट, 1.5 घन्टा बास्केटबल खेल्यो। गाह्रो त गाह्रो भइरहेको होइन, नुहाएर आएको नि कस्तो थकाइ भइरहेको, अनि जाडो जाडो पनि भइरहेको। अहिले एकछिन सुतेर अनि त्यसपछि बल्ल गेम हेर्छु म। त्यही हो, अब एकछिन असाइनमेन्ट गरौँ होइन। प्लेजरिजम लागेको छ, यो हटाउनु पर्छ अब असाइनमेन्ट के अरे रिसबमिट गरेर $50 फाइन नि लागेको छ, त्यो चाहिँ मैले हटाइदिनु भनेर रिक्वेस्ट गरेको छु। त्यही हो, असाइनमेन्ट गरौँ एकछिन त गाइस। सो गाइस, अब चाहिँ डिनर खाने बेला भयो। हाम्रो चाहिँ डिनर यहाँ छ होइन, चट्ट गेडागुडी पुरै बोइल हानेको होइन, चाहिँ अनि अन्डा उमालेको, बोइल अन्डा र गेडागुडी, सिर्फ गेडागुडी अनि हल्का नुनसुन अनि मरमसला, तेल सेल नहालिकन पुरा उसिनेको मात्र। मिठो छ तर त्यही मिठो लाग्छ आजकल त। खाएपछि अरू बेला चाहिँ ओट्स खाएर हुन्थ्यो राति, अब यो खान्यो पछि अब ओट्स पनि खाने हो। अब चाहिँ टक्क डिनर हान्ने हो। असाइनमेन्ट अझै भ्याएन, अझै गर्न बाँकी छ असाइनमेन्ट, धेरै दिनदेखिको बाँकी छ। चट्ट असाइनमेन्ट गर्ने हो। यस्तो हात दुखिरह, जिउ दुखिरह, सुत्ने हो। अहिले 12-1 बजीतिर 2 बजीतिर उठेर अनि गेम हेर्नुपर्छ आज, रियल म्याड्रिडको गेम हेर्ने हो चट्ट लाएर, अनि सुत्ने हो मस्त। See guys, bye bye. So guys, अब चाहिँ सुत्नुपर्छ होइन, 11:30 हुन लागिसक्यो। म चाहिँ यहाँ लेस हाल्दैछु मेरो जुत्तामा। कति पछि त्यो एल्बानी त्यो अस्ति नै म घुम्न गएदेखि धोएको थिइनँ मैले यो जुत्ता। मेरो कति हालेको थिएँ मैले यसमा, $375 हालेको यो जुत्तामा मैले। होइन, अहिले चाहिँ म यहाँ लेस बनाउँदैछु। अनि त्यही हो, यसरी नै बित्छ मेरो एक दिन बिदा भएको दिन नि होइन। एक दिन डे अफ हुन्छ, ए दुई दिन डे अफ हुन्छ, मन्डे र ट्युसडे, यति गरेरै सकिन्छ। गाह्रो छ, टाइम पनि यति चाँडो बित्छ थाहा पनि पाउँदैन। कतिखेर बिहान भएको कतिखेर रात परेको चालै पाउन्न। सुलेस यसरी नाच्ने अनि सरर हाल्ने होइन। यो चाहिँ सबैलाई होस्टेल बस्दा सिक्यो यस्तो लेसहरू हाल्न, राम्ररी आउँदैन त। होस्टेल बसेर सब कुरा सिकिन्छ। त्यही हो, अब लेस हाल्छु अनि म चाहिँ सुत्छु। एकदम जिउ दुखेको छ होइन, जिम गरेर ननस्टप बास्केटबल खेलेर कति आधी घन्टा 45 मिनट जिम गऱ्यो, 1.5 घन्टा बास्केटबल खेल्यो आज। अनि अब अरू त के भन्नु, त्यस्तो खासै भन्ने कुरा त छैन, यस्तै हो चल्दैछ जिन्दगी होइन। राम्ररी अब भिडियो बनाउन आउँदैन, कन्टेन्ट हाल्न आउँदैन, जस्तो आयो त्यस्तै हाल्ने अब आफूले त होइन। त्यही नि, अब लास्टसम्म हेर्नु भएको अनि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा नि यस्तै साथ सपोर्ट र माया देखाइदिनु होला मलाई होइन। अरू त के भन्न सक्छु र मैले। इन्ट्रेस्टिङ भिडियो अब लिएर आउला नि बिस्तारै, किनकि एडिट गर्नै टाइम नै हुँदैन कि, बेला बेला कामको प्रेसर, यहाँ होमवर्क असाइनमेन्ट गर, यो गर त्यो गर, दुनियाँ दिवाना हुन्छ। त्यही हो, अन्तिमसम्म हेरिदिनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको दिन यसरी नै बित्यो। अनि यदि हजुरहरू पर्थमै हुनुहुन्छ र हजुरहरूसँग केही काम छ भने मेरो साथीलाई काम दिन सक्नुहुन्छ भने प्लिज मेसेज गर्नु मलाई होइन। हाम्रो साथी यहाँको 2-3 महिना भइसक्यो काम पाएको छैन, केही गर्न सक्नुहुन्छ भने। मैले नि ट्राई गर्दैछु यहाँनिर काम खोज्नलाई यसको लागि, तर काम पाउन अलिक गाह्रै छ। अब पर्थमा हुनेहरूलाई थाहा होइन, काम रुमहरू एकदम गाह्रो छ नि त यहाँनिर। त्यही नि, अब कसैले सक्नुहुन्छ भने प्लिज त्यति हेल्प गरिदिनु होला होइन। अब यति भन्दै अब आफ्नो भिडियो यहीँ टुङ्गाउँछु। लेस पनि बाँधिसकेँ होइन। अब यो जुत्तालाई भित्र लगाएर वार्ड्रोबमा राख्ने हो बक्सामा हालेर। त्यही हो। If you watch till the end, like, share and subscribe. म सुत्छु। Good night, love you all and stay tuned for the another video. Bye bye, love you all, peace.